अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी प्रकरणले राजनैतिक वृत्तसँगै सेनाको साखमा पनि क्षति। कूटनीतिक संवाद गर्दा परराष्ट्र मन्त्रालयको एकद्वार नीति सुनिश्चित नगरे भविष्यमा थप जोखिम। एकीकृत समाजवादी र जसपाले मन्त्री परिवर्तन गर्न चाहेपछि प्रधानमन्त्री देउवा मन्त्री परिषद पुनर्गठनको तयारीमा। मन्त्री चयनको विषयमा जसपामा भने तीव्र मतभेद। जग्गा धितो राखेर ऋण दिन बन्द भएपछि व्यवसाय र लगानी गर्न चाहने व्यक्तिहरूलाई आर्थिक समस्या, ऋण लिएर विदेश पढ्न जाने विद्यार्थी समेत मारमा। बेलायती प्रधानमन्त्री जोन्सन युक्रेनको आकस्मिक भ्रमणमा रुससँगको युद्धको कोर्स परिवर्तनका लागि युक्रेनी सेनालाई तालिम दिने घोषणा। र मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनसिपमा आज नेपाल र कुवैत बीचको प्रतिस्पर्धा हुँदै दोस्रो जितको खोजीमा नेपाल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी प्रकरणले नेपालको राजनीतिक नेतृत्वको विश्वसनीयतामाथि मात्र होइन, सेनाको साखमा पनि क्षति पुर्याएको छ। कूटनीतिक रुट बाइपास गरेर दूतावासलाई पत्र लेख्ने सिधै सहयोग लिने मात्र होइन, आफैले गरेको पत्रचार पनि होइन भनेर देशलाई गुमराहमा राख्ने सैनिक नेतृत्वको प्रवृत्तिको आलोचना भएको छ। अब कुनै पनि निकाय वा अधिकारीले विदेशी सरकार र दूतावाससँग संवाद गर्दा कूटनीतिक माध्यमको उपयोग सुनिश्चित गर्नुपर्ने बेला आएको विज्ञहरूको भनाइ छ। एसपीपी प्रकरणमा सार्वजनिक भएका तथ्यहरूले राजनीतिक नेतृत्व र सेनाको हचुवा शैली प्रदर्शन भएको छ। सुरुमा यो साझेदारीको विषयमा आक्रामक देखिएको प्रमुख प्रतिपक्षी एमालेकै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार भएकै बेला 2072मा सरकारकै अनुमतिमा सेनापतिले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भइसकेको छ। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला 2074 वैशाख र काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला 2074 माघमा त्यस्तै पत्र लेखिएको पनि खुलासा भएको छ। 2076मा एसपीपी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको र नेपाल पनि एसपीपीको सदस्य भएको भनेर अमेरिकाले प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल गठन गरेको थियो। त्यसले नेपाल एसपीपीको सदस्य बन्न नमिल्ने सुझाव दिए पनि न तत्कालीन ओली सरकारले यो विषयमा अमेरिकालाई जानकारी दियो, न वर्तमान सरकारले अहिलेसम्म दिएको छ। यसरी अहिलेसम्मका प्रक्रियाको विषयमा राजनीतिक नेतृत्वले लिएको नीतिको सर्वत्र आलोचना भएको छ। त्यस्तै एसपीपी प्रकरण सतहमा आए यता सेनाले 3 दिनमा दिएका 3 थरी अभिव्यक्ति पनि पूर्णत विरोधाभासपूर्ण देखिएका छन्। एसपीपीमा नेपाल पहिले नै आबद्ध रहेको भनेर अमेरिकी दूतावास बोले लगत्तै नेपाली सेनाले बुधबार साँझ विज्ञप्ति जारी गर्दै एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिका सरकार वा सेनासँग नगरेको र त्यस्तो प्रक्रिया समेत नभएको दावी गरेको थियो। सेनाले थप भनेको थियो, नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति नेपालको विशिष्ट भूराजनीतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक साझेदारी भविष्यमा कोहीसँग पनि गर्न नहुने वस्तुगत यथार्थमा नेपाली सेना सदैव प्रष्ट र सचेत रहेको बेहोरा सम्पूर्ण जनमानस तथा संचार जगतलाई जानकारी गराइन्छ। तर तत्कालीन सेनापति राजेन्द्र छेत्रीले 2072 कार्तिक 10मा अमेरिकी दूतावासलाई पठाएको पत्र सार्वजनिक भएपछि बिहिबार सेनाको अभिव्यक्ति परिवर्तन भयो। पत्र सार्वजनिक भएपछि प्रधान सेनापतिको पहलमा जङ्गी अड्डामा बसेको उच्च सैनिक अधिकारीको बैठकपछि सैनिक प्रवक्ता नारायण सिलवालको प्रतिक्रिया थियो, भूकम्पका बेला सहयोग आवश्यक भएकाले पत्र लेखिएको हो, त्यसपछि पत्रको सान्दर्भिकता सकियो। तेस्रो दिन शुक्रबार आइपुग्दा भने प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेना एसपीपीमा सहभागी भएको मात्र होइन, यही साझेदारी मार्फत दुईवटा हेलिकप्टर ल्याइसकेको र दुईवटा अझै ल्याउन लागेको उजागर गर्नुभएको छ।
भूराजनीतिक जानकार तथा अवकाशप्राप्त उपरथी विनोद बस्नेत सेनाले 2072 सालमा पहिलो पत्र लेख्ने दिनबाटै गल्ती गरेको मान्नुहुन्छ। बस्नेत भन्नुहुन्छ, त्यस बेला पत्र पठाउने हो भनेर सरकारले पठाउनु पर्थ्यो, सेना आफैले पत्र पठाउन हुँदैन थियो। सरकारले भन्यो वा स्वीकृति दियो भन्दैमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीज्यूको संस्थाको स्वाभिमानलाई असर गर्ने गरी यसरी पत्राचार गर्न हुँदैन थियो। सुरुवातमै गल्ती भयो। अहिले पनि सरकार बोल्नुपर्ने विषयमा सेनाले एकपछि अर्को जवाफ दिनु उचित थिएन। पहिले नै सिर्जित समस्यामा अध्ययन नगरिकन प्रतिक्रिया दिँदा सैनिक नेतृत्वमाथि नै प्रश्न उठेको उहाँको टिप्पणी छ। सेनाका अवकाशप्राप्त रथी नेपाल भूषण चन्द पनि सेना यो विषयमा आफै अघि सर्दा समस्या भएको मान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यो एसपीपी इस्यु होइन, किनकि भूकम्प गएपछि आफ्नो क्षमता अभिवृद्धिका लागि यो आवश्यकता थियो। त्यसैले सेनाले तत्कालीन प्रधानमन्त्रीको स्वीकृतिमा अघि बढाएको हो। तर सेनाले यसबारे प्रतिक्रिया दिँदा रक्षा मन्त्रालय मार्फत गएको भए उचित हुन्थ्यो।
रक्षा मन्त्री भीमसेन दास प्रधान अभिव्यक्ति दिने मात्र होइन, सेनापतिले पत्र लेख्ने काम नै अस्वाभाविक भएको टिप्पणी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सेनाले सरकारले भनेपछि काम गर्ने हो, बाहिर सम्बन्ध पनि सरकार मार्फत नै राख्ने हो, तर सुरुमा पत्र पठाउँदा पनि सेनापतिले पठाएर गलत गर्नुभयो। अहिले पनि सेनाले बोल्नुपर्ने थिएन, सेनाले आफ्नो भनाई सरकार र रक्षा मन्त्रालय मार्फत ल्याउन सक्थ्यो। सेनाले हतारमा आफ्नो दायित्व बिर्सिएको मान्नुहुन्छ सुरक्षा जानकार इन्द्र अधिकारी। उहाँले भन्नुभयो, सेनाले पहिला पनि नेपाल सरकारको स्वीकृति लिएर आफै आधिकारिक पत्र लेखेको देखिन्छ। सेनाले सरकारले भनेको काम गर्ने हो, यसरी सेना आफै अघि सरेर विदेशमा पत्राचार गर्ने होइन। बोल्न नपरे पनि स्थानमा बोल्ने र आफ्नै अभिव्यक्तिलाई पटक पटक काट्ने कामले सेना अनावश्यक काममा फसेको छ। यसले सैनिक संगठनको विश्वसनीयतामा संकट पैदा गरेको छ। सैनिक प्रवक्ता सिलवाल भने आफूहरूले पहिलो दिनदेखि नै तेस्रो दिनसम्म एउटै विषय बोलिरहेको दावी गर्नुहुन्छ। यो समग्र प्रकरणबारे टिप्पणी गर्दै पूर्व परराष्ट्र सचिव कालीप्रसाद पोखरेल भन्नुहुन्छ, कूटनीतिक आचार संहिता छ, यसलाई सबैले पालना गर्नुपर्छ। सेनाले पनि विदेशी राजदूतहरूलाई भेट्दा पनि त्यसलाई पालना गर्नुपर्छ। परराष्ट्रको स्वीकृति र कूटनीति मर्यादा बिना भेटघाट गर्नु हुँदैन।
यसैबीच सो पत्रलाई लिएर आलोचना भइरहेका बेला प्रधान सेनापति प्रभुराम शर्माले हिजो संसदीय समितिमा धारणा राख्दै सो पत्रको उद्देश्य सैन्य गठबन्धनका लागि नभएको बताउनुभयो।
यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने, यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु।
सेनाले लेखेको पत्रलाई आधार मानेर केही राजनीतिक दलका नेताहरूले सैन्य गठबन्धनका लागि पत्राचार गरिएको अर्थमा विरोध गरिरहेका छन्। साथै सेनापति शर्माको आसन्न अमेरिका भ्रमणमा एसपीपीमा हस्ताक्षर हुन लागेको आशंका समेत व्यक्त गरेका छन्। सेनापति शर्माले भने अमेरिका भ्रमण सैन्य कूटनीति र आपसी सहयोगमा मात्र केन्द्रित हुने बताउनुभयो।
परराष्ट्र नीति अन्तर्गतको सैनिक कूटनीतिलाई समेत सहयोग पुग्ने हिसाबले यो हुन गइरहेको छ। यसमा कुनै पनि सम्झौता अथवा मेरो लेभलबाट त सम्झौता हुने कुरै छैन, यो बुझ्न पनि जरुरी छ। तैपनि कुनै कुराको पनि मैले सिग्नेचर गरेर गर्ने कुनै कार्यक्रम छैन। यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन।
त्यस्तै नेपाली सेनाले एसपीपीलाई अमेरिकाको इन्डो पेसिफिक कार्यक्रमसँग जोडिएपछि त्यसलाई अघि नबढाउन नेपाल सरकारलाई आग्रह गरिएको बताएको छ। सेनापति शर्माले भन्नुभयो,
यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ, सबैजनाले त्यो हेरे हुन्छ। आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ, त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ।
यसैबीच परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकासँगको एसपीपीको अध्याय बन्द भइसकेकाले अब यसलाई नखोतल्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा स्पष्टीकरण दिँदै परराष्ट्र मन्त्री खड्काले यो सम्झौता अब अघि नबढ्ने बताउनु भएको हो। बैठकमा एमाले सांसद भीम रावलले भने परराष्ट्र मन्त्रीले एसपीपीलाई नकट्याउन गरेको आग्रहमा असन्तुष्टि जनाउनु भएको थियो।
तत्कालीन नेकपा र एमाले विभाजन भएपछि मौन बसेका राष्ट्रिय सभाका सांसद एवं वामपन्थी नेता वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा हिजो बोल्दै गौतमले केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नरहेको उल्लेख गर्दै विभाजित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने अभियान गर्न लागेको बताउनुभयो।
केही समयदेखि म नेपालको कुनै पनि पार्टीमा छैन र मेरो विचार कम्युनिस्ट पार्टीहरू फेरि एकजुट हुनुपर्छ भन्ने हो। त्यसो भएर मैले कुनै नेताको बारेमा टीका टिप्पणी पनि गरेको छैन र म आफ्नो जीवनमा सधैँभरि क्रिटिकल व्यक्ति हुँ। हामीले एउटा ऐतिहासिक अवसर प्राप्त गरेका थियौँ, नेपाललाई साँच्चीकै समृद्ध समाजवादमा पुर्याउने, त्यसको निम्ति औजारको आवश्यकता पर्छ र त्यो औजार राजनीतिक रूपले नेपाल कम्युनिस्ट पार्टी मात्रै हुन सक्थ्यो, तर दुर्भाग्यवश पार्टीभित्र उत्पन्न भएका समस्याहरूले हाम्रो पार्टी विभाजित हुन गयो। म फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा महाअभियानमा संलग्न हुने विचार गरेको छु। केही समयपछि म घोषणा गरेर त्यो काममा लाग्नेछु।
अर्को एक प्रसंगमा गौतमले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने विषयमा एमाले नेतृत्वको सरकारको मुख्य भूमिका रहेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले भन्नुभयो,
एमालेका अध्यक्ष कमरेड केपी ओलीले सुरु गर्नुभयो यो सम्झौता भन्ने विषय उठेपछि सुशील कोइरालाले हो भनेर भने हुनाले म पनि त्यसमा संलग्न हुन्छु। प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन। यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष त्यसबेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ। सदनलाई साँचो कुरा बताउनु पर्दछ र सत्य बताउँदा कोही पनि सानो हुँदैन, पार्टी पनि सानो हुँदैन, व्यक्तित्व पनि सानो हुँदैन।
नेता गौतमले सरकारले एसपीपी अघि नबढाउने भएपछि मुलुक दुर्घटनाबाट बचेको दावी समेत गर्नुभयो।
सत्ता गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादीले आफ्नो तर्फबाट सहभागी मन्त्री परिवर्तन गर्न चाहेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद पुनर्गठन गर्ने हुनुभएको छ। कंग्रेस र माओवादीले भने तत्काल मन्त्री हेरफेर गर्न चाहेका छैनन्। एकीकृत समाजवादीले सचिवालय बैठकबाटै आफ्ना मन्त्री फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरिसकेको छ भने आन्तरिक विवादमा फँसेको जसपाको दुवै समूहले मन्त्री हेरफेर गर्ने बारे प्रधानमन्त्रीसँग छलफल गरिसकेका छन्। बालुवाटारमा स्रोतले भनियो, प्रधानमन्त्री सुदूरपश्चिम प्रदेशका कार्यक्रम सकाएर फर्किएपछि मन्त्री परिषद हेरफेर हुन्छ। उहाँले एकीकृत समाजवादी र जसपाको आन्तरिक राजनीतिमाथि पनि नजर राख्नु भएको छ। गठबन्धनको साझेदार दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग पनि संवाद गरिरहनु भएको छ। मन्त्री हेरफेरमा प्रधानमन्त्रीले ढिलाइ गरेको भन्दै एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल सहितका केही नेताले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आउनु भएको छ। एकीकृत समाजवादीले मन्त्रीहरू प्रेमबहादुर आले, कृष्णकुमार श्रेष्ठ, विरोध खतिवड़ा र रामकुमारी झाँक्रीलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई सहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार र भवानी खापुङलाई स्वास्थ्य मन्त्री तथा हिरा केसीलाई स्वास्थ्य राज्यमन्त्री बनाउने निर्णय गरेको थियो। वरिष्ठ नेता खनालले भन्नुभयो, हामीले पार्टीबाट हाल सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरिसक्यौं। अब त्यसमा दायाँ बायाँ गर्नेवाला छैनौं। पार्टीले निर्णय गरेको दिनदेखि नै त्यो कार्यान्वयन हुनुपर्थ्यो। अब कहिले कार्यान्वयन हुन्छ माधवजीलाई थाहा होला। एकीकृत समाजवादीका तर्फबाट सुरुमा मन्त्री पठाउँदा नै 6 महिनाका लागि समय तोकिएको नेता मुकुन्द नेउपानेले बताउनुभयो। उहाँले भन्नुभयो, सुरुमै 6 महिना एउटा र अर्को पछि अर्को टिम जाने समझदारी भएको थियो। त्यही अनुसार पार्टीका तर्फबाट सरकारमा रहेका 4 मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ पठाउने निर्णय भएको हो। पहिला पार्टीले जानकारी नदिइकन र संसदमा मन्त्रालयगत छलफल चलिरहेका बेला फिर्ता बोलाउने निर्णय गरिएको भन्दै एकीकृत समाजवादीका मन्त्रीहरू असन्तुष्ट बनेका थिए। गठबन्धनको अर्को सहयात्री दल जसपामा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच मतभेद बढेको छ। दुवै पक्ष पार्टी विभाजन हुन सक्ने भन्दै बहुमत आफ्नोतर्फ पार्न सांसद तानातानमा छन्। स्रोतका अनुसार मन्त्री बदलेर भए पनि यादव पार्टीमा बहुमत बचाइराख्ने दाउमा हुनुहुन्छ भने भट्टराई मन्त्रीको अफर सहित धेरै सांसदलाई आफ्नो पक्षमा पार्ने योजनामा हुनुहुन्छ। यादव र भट्टराई दुवैले प्रधानमन्त्रीलाई भेटेर आफ्नो सिफारिस गरे अनुसार मन्त्री परिषद हेरफेर गर्न आग्रह गरेको बालुवाटार स्रोतले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले भूउपयोग नीति कार्यान्वयनका लागि निर्देशन जारी गरेसँगै बैंक तथा वित्तीय संस्था र सहकारीबाट जग्गा धितो र बन्धकमा राखेर ऋण दिन बन्द भएपछि ऋण लिएर व्यवसाय र लगानी गर्न चाहने व्यक्तिलाई समस्या भएको छ। बैंकबाट ऋण लिएर विभिन्न काम गर्न लागेकाहरूको योजना उल्झनमा परेको छ भने तुरुन्तै पैसा बुझाउनु पर्ने अवस्थाका व्यक्तिहरूलाई कठिनाई भएको छ। ऋण दिन बैंकहरूले रोकेपछि जग्गा धितो राखेर ऋण लिएर अध्ययनका लागि विदेश जाने विद्यार्थी समेत मारमा परेका छन्।
झापा बिर्तामोडकी कविता शर्मा अध्ययनका लागि क्यानाडा जाने तयारीमा छन्। उनका बुबाले जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिन सबै प्रक्रिया पूरा पनि गरेका छन्। तर अन्तिममा आएर ब्याङ्कले सरकारले जग्गा रोक्का गर्न छाडेकाले ऋण दिन नमिल्ने बताएपछि त्यसै फर्किन पर्यो। यता कन्सल्टेन्सीले ब्याङ्क ब्यालेन्स व्यवस्थापन गर्न र पैसा जुटाउन भनेकाले अब कहाँबाट पैसा जुटाउने भनेर उनी तनावमा छिन्। उनीसँग जग्गा धितोमा राख्नुको विकल्प छैन। यो त एउटा उदाहरण मात्र हो। जग्गा धितोमा राखेर ब्याङ्कबाट ऋण दिन बन्द भएपछि व्यवसाय गर्ने, शेयरमा लगानी गर्ने र विदेश जान चाहनेहरू पनि रणभुल्लामा परेका छन्। गत सोमबारदेखि ब्याङ्क तथा वित्तीय संस्था र सहकारीहरूले जग्गा धितो, बन्धकमा राखेर ऋण दिन बन्द गरेसँगै धेरैले यस्तो समस्या भोग्नु परेको हो। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडका प्रमुख सूचना अधिकारी विजेन्द्र सुवाल आफूहरूले सरकारको निर्णय लागू गरेको बताउँछन्।
एनआइबीले अरू ब्याङ्क जस्तै अहिले जुन सर्कुलर आएको छ त्यो अनुसार चाहिँ मालपोतले नै रेजिस्टर नगर्ने भएकोले रोकिरहेछ।
स्थानीय तहको चुनावबाट जनप्रतिनिधिहरू भर्खरै चुनिएर आएकाले भू उपयोग नीति तत्काल कार्यान्वयन नहुने कतिपयको भनाइ छ। झापाको भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेल भू उपयोग नीतिका लागि सरकारले योजना नपठाएकाले अझै ढिलो हुन सक्ने संकेत गर्छन्।
10वटा क्षेत्र तोकिदिएको छ होइन, कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र इत्यादि होइन, नदी खोला ताल सिमसार क्षेत्र यसै तोकिदिएको अवस्था छ। अब यसमा केही विषयहरूमा सरलता पनि होला, केही विषयहरूमा जटिलता पनि होला। यसमा चाहिँ बृहत छलफल गरेर यसको निर्देशिका कार्यविधिभित्र रहेर, यो तोकिएका विषयहरूभित्र रहेर यो योजना जुन बनाएको छ, भूप्रयोग योजना बनाइएको छ, यो भित्र रहेर हामीले छलफल चलाएर अगाडि बढ्दा त समय लाग्छ, जटिलताहरू त केही आउँछन् नि त। भूप्रयोग यो योजना पनि बनाइएको छैन, परिकरण गर्ने भनेर एक किसिमको हामीलाई निर्देशन प्राप्त भएको छ होइन। तर अब यो भूप्रयोगको नक्साहरू योजनाहरू कुनै छैनन् होइन, भावी योजनाहरू नभएको कारणले गर्दाखेरि अब जटिलताहरू आउन सक्छन्। त्यस कारणले अब यसमा हामी प्रवेश त गर्छौँ नै होइन, सरकारको नीति अनुसार हामीले प्रवेश गर्नै पर्छ। तर अब यो बजेटका कारणले अब यसमा केही जटिलता आउने भएका कारणले गर्दाखेरि समय लाग्न सक्छ।
कतिपय पालिकालाई जग्गा वर्गीकरणबारे सोद्धा जानकारी नै नभएको जवाब समेत आउने गरेको गुनासो सर्वसाधारणको छ। अहिले बैंकले धितोको रूपमा स्वीकारेको जग्गा रोक्काका लागि मालपोत कार्यालयमा पत्र पठाउँदा मालपोत कार्यालयले रोक्का गर्न मानेका छैनन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव पदम सोती जग्गा वर्गीकरणका लागि सहज होस् भनेर नीति कार्यान्वयन गर्न खोजेको बताउँछन्। जग्गा धितोमा राखेर अध्ययनका लागि विदेश जान चाहनेहरूबाट आफूहरू समक्ष पनि गुनासो आएको सोती बताउँछन्। उनी भन्छन्,
नियमावली आइसकेपछि त्यसको कार्यान्वयन गर्न अत्यन्त जरुरी परेको छ। त्यसैले कार्यान्वयन गर्नको लागि भूमि व्यवस्था मन्त्रालयले एउटा परिपत्र कार्यान्वयन तत्कालै गर्नुपर्ने कामहरू भनेर गरेको। अझै कुनैले पनि धितो राख्न पर्यो भने विशेष गरी विदेश जाने, शैक्षिक लोन लिएर जाने जुन समस्या भन्ने आयो, त्यो हामीले समस्याको रूपमा लिएको छैनौँ। तर केही ठाउँबाट यस समस्या आएका छन् भन्ने कुरा आएको छ। कार्यालयगत रूपमा हामीलाई लिखित रूपमा कुनै पनि आएको छैन, यो समस्या परेको छ भनेर कार्यालयले लेखेर पठाएको छैन। तैपनि हामीसँग भएका सम्पर्कहरू विभिन्न माध्यमबाट अन्य बाहेक माध्यमबाट के छ यो समस्या भयो तत्काललाई, अरूलाई त पछि हुनसक्छ, तर यो शैक्षिक लोन लिएर विदेश जानेहरूलाई चाहिँ विदेश जानलाई समस्या पर्यो भन्ने कुरा आएको छ। यसमा हामीले सम्पर्क गरेका जे जे चाहिँ कार्यालय प्रमुखहरू हुन्छ, उहाँहरूले हामीले के भनेका छौँ भने स्थानीय पालिकासँग यहाँहरूले सम्पर्क राख्नु, किनभने भूप्रयोग परिषद भनेको कार्यपालिकाभित्रै छ, कार्यपालिका बढी भनेको बस्न सक्छ। र एउटा चाहिँ अहिले त नक्साङ्कन भइसकेको छ, नापी नक्सा भइसकेको छ। नापी नक्सामा स्पष्ट रूपमा लेखिएको छ दोस्रो नापीमा कि यो क्षेत्र यो क्षेत्र भन्ने तोकी पनि सकेको छ।
सरकारले गत जेठ 23मा जारी गरेको भू उपयोग नियमावली 2079 जारी गर्दै वर्गीकरण नभएका जग्गा धितोको रूपमा रोक्का गर्न नमिल्ने नीति लिएपछि ऋण दिन बन्द भएको हो। नियमावलीको व्यवस्था बमोजिम सम्बन्धित मालपोत कार्यालयहरूले वर्गीकरण नभएका जग्गाको कारोबार रोक्का गर्न छाडेका छन्। अन्य क्षेत्रमा यसको प्रभाव बिस्तारै पर्ने भए पनि जग्गा धितो राखेर अध्ययन गर्न विदेश जाने विद्यार्थीका लागि भने कठिनाई भएको हो। त्यसको प्रत्यक्ष प्रभाव भने विदेश पढ्न जान अनुमति लिने काममा परेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति पत्र शाखाबाट अनुमति लिनेको संख्या समेत घटेको छ। शाखा प्रमुख हरि निरौला भन्छन्,
अहिले पछिल्लो समयमा केही महिना अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने त थोरै पर डे 100 जस्तोको आधारमा कम भएको हो कि जस्तो छ। हामीले केही महिना अगाडिसम्म त प्रतिदिन करिब 1200को हाराहारीमा पनि जारी गऱ्यौँ कुनै दिन।
भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मातहतका निकायलाई जेठ 27मा पत्रचार गर्दै खेती योग्य जग्गा वा गैर कृषि क्षेत्र निर्धारण गर्ने लगायत निर्देशन दिएको छ। तोके अनुसारको वर्गीकरण गरेपछि मात्रै धितो वा बन्धकका रूपमा जग्गाको कारोबार रोक्का गर्ने नयाँ व्यवस्था छ। सो व्यवस्थाका कारण सबैभन्दा धेरै मर्का विद्यार्थीलाई नै पर्ने देखिएकाले समाधानतर्फ तालुकदार निकायले गम्भीरतापूर्वक चासो राख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
मानवीय गतिविधि र तापक्रम वृद्धिका कारण असुरक्षा बढेपछि सरकारले सगरमाथाको आधार शिविर सार्ने तयारी गरेको छ। बढ्दो जलवायु परिवर्तन तथा मानवीय गतिविधिका कारण हाल खुम्बु हिमनदी नजिकै रहेको आधार शिविर अन्यत्र सार्नुपर्ने भएको हो। पर्यटन विभागका महानिर्देशक तारानाथ अधिकारीले त्यसबारे विज्ञहरूसँग परामर्श भइरहेको जानकारी दिनुभयो।
अब सार्ने भनेर निर्णय भएको चाहिँ होइन, सुझावहरू विभागलाई प्राप्त भएको छ। त्यहाँ जुन अब पर्वतारोहीहरू, वातावरणविदहरू होइन, यी पर्यावरण सम्बन्धी जानकारहरू, अब उनीहरूबाट सुझावहरू आएको हो होइन। किनभने त्यहाँ बेस क्याम्प भएको ठाउँमा ग्लेसियर पनि छ, खुम्बु ग्लेसियरको एरिया पनि पर्छ। छलफलको क्रममा छौँ। अब यसको चाहिँ अब अध्ययन अनुसन्धान स्थानीय सरकारवालाहरू सबैसँग छलफल गरेर अनि नेपाल सरकारले निर्णय गर्ने हो यो।
शिविर कुन ठाउँमा सार्ने भन्ने टुङ्गो भने लागेको छैन। सगरमाथाको हालको आधार शिविर 5364 मिटर उचाइमा छ। अब सारिने शिविर 200 देखि 400 मिटर तल सार्न सकिने महानिर्देशक अधिकारीले बताउनुभयो। प्रत्येक वर्ष पर्वतारोहणको सिजनमा 1500 व्यक्तिहरूले सगरमाथा आरोहण गर्ने गरेका छन्। सगरमाथा आरोहण गर्ने पर्वतारोहीको चाप बढ्न थालेकाले पनि आधार शिविरमा समस्या बढेको हो। जलवायु परिवर्तनका कारण अन्य हिम नदी जस्तै खुम्बु नदी पनि तीव्र गतिमा पग्लिँदै गएको विज्ञहरूले बताउँदै आएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2073 असोज 21मा वरिष्ठ व्यवस्थापक सहायक नासु सरहबाट सरकारी सेवा प्रवेश गरी करिब 4 वर्षमै राजीनामा दिएका गुल्मीको मालिका गाउँपालिका 5 का 30 वर्षीय भीमकान्त भण्डारी विरुद्ध 6.25 करोड़ रुपियाँसम्म भन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। पदीय दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियारले भण्डारी विरुद्ध 6,24,04,006 रुपियाँ बिगो कैद सजाय तथा बिगो बराबरको जरिवाना, स्रोत नखुलेको सम्पत्ति जफतको माग दावी सहित मुद्दा दर्ता गरेको हो। सरकारी सेवा प्रवेश अघि सामान्य आर्थिक स्थिति भएका भण्डारीले 2077 साउन 1मा राजीनामा दिएका थिए। यो अवधिमा उनले तलब भत्ता, सञ्चय कोष लगायत वैध स्रोतबाट जम्मा 11,50,991 रुपियाँ 90 पैसा मात्रै आर्जन गरेको देखिन्छ। तर उनीसँग रहेको चल अचल सम्पत्ति र विभिन्न कम्पनी तथा संस्थामा गरेको लगानी भने अप्रत्यारिलो छ। उनकी पत्नी विमला पन्थी 2071बाट खरिदार पदमा सरकारी सेवामै कार्यरत छिन्। सेवा प्रवेशका क्रममा सुरु पोस्टिङ स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, ग्रामीण विकास प्रशिक्षण केन्द्र, क्लब गुली झापा भए पनि त्यसपछि 73 कार्तिक 11मा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, 2073 चैत 21मा अर्थ मन्त्रालय, 74 चैत 7मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, 74 चैत 8मा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा काज सरुवा भएका उनले 2077 असार 30मा शैक्षिक अवकाश लिएका थिए। सरकारी सेवामै रहँदा उनले विभिन्न निजी कम्पनीमा लगानी तथा कारोबार गर्ने गरेको देखिएको छ। उनले आफू सञ्चालक रहेका 5वटा कम्पनीका नाममा 2,95,25,000 रुपियाँ लगानी गरेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। यी कम्पनीमा सुरुमा 1,70,25,000 लगानी गरेका उनले पछि रकम बढाएका थिए। भण्डारीले विध म्यानेजमेन्ट प्रणालीमा 2076 चैत 16बाट कारोबार गरेको देखिन्छ। विध ल्याब मार्फत उनले कोभिडकालमा सरकारले गर्दै आएको कोरोना परीक्षणको दायरा बढाएर आफ्नोबाट परीक्षण गर्न मिल्ने सेटिङ मिलाएको अख्तियार स्रोत बताउँछ। सुरुमै पहुँच र प्रभावका आधारमा आफ्नो ल्याबबाट उनले कोरोना परीक्षण गर्न मिल्ने बनाएका थिए। यसैगरी उनी सञ्चालक रहेको अटो विध मोबाइल प्रणालीमा 40 लाख लगानी गरेको देखिन्छ। उनले रेमिट कम्पनी समेत चलाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक रूपले विपन्न वर्गका नागरिकसम्म बीमा पहुँच पुर्याएर उनीहरूको हित संरक्षण गर्ने उद्देश्यले सरकारले बीमा विकास कोष स्थापना गर्ने भएको छ। संघीय संसद अन्तर्गत अर्थ समितिले बिहिबार पारित गरेको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा बीमा विकास कोष सम्बन्धी व्यवस्था थपिएको छ। सो विधेयक संसदबाट पारित भएपछि मात्र कानूनी मान्यता पाउनेछ। बीमा ऐन 2049 र त्यसलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा बीमा विकास कोष सम्बन्धी व्यवस्था थिएन। अहिलेको अवस्थामा आर्थिक रूपले विपन्न नागरिकसम्म बीमा पहुँच पुग्न नसकेकाले त्यस्ता वर्गलाई पनि बीमाको दायरामा ल्याउन बीमा विकास कोषको अवधारणा अघि सारिएको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले बताउनुभयो। कोष सञ्चालनका लागि सरकारले नियमावली निर्माण गर्नेछ। कोष सञ्चालन भने बीमा समितिले गर्नेछ।
अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको आकस्मिक भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री जोन्सनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गर्दै युक्रेनी सेनालाई तालिम प्रदान गर्ने घोषणा गर्नुभएको छ। रुससँगको युद्धको कोर्स परिवर्तनका लागि युक्रेनी सेनाको बेलायतमा हुने तालिम निकै महत्वपूर्ण हुने प्रधानमन्त्री जोन्सनको भनाइ छ। बेलायतले हरेक 120 दिनमा 10,000 युक्रेनी सेनालाई तालिम दिनेछ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एसिसी महिला T20 च्याम्पियनसिपमा नेपाल र कुवेत बीचको प्रतिस्पर्धा हुनेछ। क्वालालम्पुरमा दुई टोलीबीच दिउँसो 12:30 बजेबाट खेल सुरु हुनेछ। हिजो भएको पहिलो खेलमा भुटानमाथि 50 रनको जित निकालेको नेपाल कुवेतमाथिको जितसँगै प्रतियोगिताको बलियो दावेदारी प्रस्तुत गर्ने योजनामा हुनेछ। हिजो कुवेत र बहराइन बीच तय खेल वर्षाका कारण रद्द भएको थियो। च्याम्पियनसिपमा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन छन्। यस्तै समूह एमा मलेसिया, युएई, ओमान, कतार र सिङ्गापुर छन्। च्याम्पियनसिपको फाइनल पुग्ने दुई टोलीले महिला T20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। यस्तै नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।